आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरी यतिखेर हामी धरान 15 धरान 5 जोडिने जुन सेउती पुल, बगरकोट पुल मुनि मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपमेयर आइन्द्र विक्रम वेगज्यू, धरान 5 का वडाध्यक्ष मनप्रसाद लिम्बूज्यू लगायत स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान गरेको थियो। अनि त्यो भिडियो चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ, धेरै दर्शकवृन्दहरूले चाहिँ त्यही मुनि गएर श्रमदान गरेको, मेयर, उपमेयर, त्यो वडाध्यक्षज्यू, स्थानीयवासीहरू मिलेर चाहिँ श्रमदान गरेको ठाउँ अहिले कस्तो अवस्था छ, किनभने यहाँ दुई तिनचोटिभन्दा बढी मुसलधारे पानी परिसकेको छ, अनि कस्तो अवस्थामा छ सर देखाइदिनु पर्यो भनेर धेरैले अनुरोध गरेको कारणले यतिखेर म आइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनलाइन हेर्नु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको साथमा। सबैको जय होस्, नमस्कार। यो चाहिँ आदरणीय दर्शकवृन्द बगरकोटको पुल मुनि रहेका छौँ। यहाँ यत्रो खल्टोहरू रहेको छ होइन दर्शकवृन्द, योभन्दा अगाडि पनि देखाइसकेको छु, फेरि म देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, यो माथि बगरकोटको पुल, यो मुनि यो हेर्नुहोस् त, यो जाली पनि यस्तो देखिसकेको छ भने यो मुनि यस्तो खल्टो रहेको छ आदरणीय दर्शकवृन्द। अब हामी श्रमदानतर्फ जाँदैछौँ आदरणीय दर्शकवृन्द। र यो चाहिँ त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना मिलेर यो लगाएको बाँधो आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यो यस्तो अवस्थामा छ र यहाँ देख्नुहुन्छ बोतल फुटाएर यसरी फालेको देख्न सक्नुहुन्छ भने आदरणीय दर्शकवृन्द, यसरी बोतलहरू यो के केहरू जतातता फालेको हामीले दृश्य देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। अब हामी लाग्दैछौँ, यहाँ हेर्न सक्नुहुन्छ यत्रो खल्टो र त्यति मात्र नभएर यो कोडोलोको पुल रहेको छ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यत्रो खड्डा भइसकेको छ आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ मेयर हर्क साम्पाङज्यू लगायत उपमेयरज्यू, अध्यक्षज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीज्यूहरू मिलेर यसरी यहाँ अस्ति श्रम गरेको थियो आदरणीय दर्शकवृन्द, श्रमदान गरेको थियो, हेर्न सक्नुहुन्छ। यो पछाडि पुल रहेको छ आदरणीय दर्शकवृन्द, तपाईँलाई नकटाइकन म जस्ताको जस्तै देखाइरहेको छु। यो मुनि यस्तो अवस्थामा छ, यो हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। अब हामी अगाडि बढ्दैछौँ आदरणीय दर्शकवृन्द। हो दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् त, यो यसरी मुसलधारे पानीले के गरेको थियो भन्दाखेरि यसरी भत्काइदिएको थियो। र मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम वेगज्यू, धरान 5 वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू, धरान 5 के वडा सदस्य विजय राईज्यू, स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान गरेपछि हेर्न सक्नुहुन्छ यस्तो राम्रो यो जाली लगाएको छ। हो, यो जालीले गर्दाखेरि थुप्रैचोटि यहाँ दुई तिनचोटि मुसलधारे पानी आयो, तर केही पनि यता भित्ताहरू भत्काउन सकेन। हो हेर्नुहोस् त, श्रमदान मेहनत गर्दाखेरि के नै हुँदैन रहेछ दर्शकवृन्द। र यही हो आदरणीय दर्शकवृन्द श्रमदान गरेको ठाउँ, तपाईँलाई म देखाइरहेको छु। र आदरणीय दर्शकवृन्द, श्रमदानबाटै हेर्नुहोस् त यति सुरक्षित भएको छ, नभए त यसरी बाङबुङ हुन्थ्यो भने यहाँ हेर्न सक्नुहुन्छ श्रमदान गरेको र यसरी यो सुरक्षित अवस्थामा रहेको छ। र त्यसै गरिकन भोलि शनिबारको दिन, भोलि सटरडे अथवा शनिबारको दिन चाहिँ धरान 15-5 का स्थानीयवासीहरू आइदिनु होला श्रमदानका लागि भनेर मेयर हर्क साम्पाङज्यूले मेयर हर्क साम्पाङ अर्गनाइजेसनमा यसरी स्ट्राटेजी ल्याइसकेको छ आदरणीय दर्शकवृन्द। र धरान 15 धरान 5 का स्थानीयवासीहरू, बगरकोट छेउछेउका वासीहरू सबैजना श्रमदानमा आइदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। तपाईँलाई म अझै मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगा, धरान 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बू, त्यसै गरी वडा सदस्य, स्थानीयवासीहरू मिलेर गरेको यो श्रमदान ठाउँ हो। आदरणीय दर्शकवृन्द, तपाईँलाई म देखाइरहेको छु। अहिले यस्तो अवस्था छ, यो पानी परेकोले यो खलाइरहेको छ अहिले पनि। यो चाहिँ बगरकोट पुल हो आदरणीय दर्शकवृन्द। अब तपाईँलाई म उतापट्टि गएर म देखाउने छु दर्शकवृन्द। यस्तो आवाज आइरहेको छ आदरणीय दर्शकवृन्द। पर चाहिँ श्रमदान भइरहेको छ आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ पर, निकै पर। यहाँ चाहिँ यस्तो अवस्थामा छ। र भदरे पानी आउनु बाँकी छ आदरणीय दर्शकवृन्द। अब भदरे पानी आउँदाखेरि के के हुने थाहा छैन, अझै कत्रो ठुलो आउने हो। र आज खास गरी चाहिँ अघि पनि भनिसकेँ, मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगीज्यू, त्यसै गरी मनप्रसाद लिम्बूज्यू, वडा अध्यक्ष, वडा सदस्य, त्यसै गरी स्थानीयवासीहरू मिलेर गरेको श्रमदान गरेको ठाउँ कस्तो छ भनेर धेरै दर्शकवृन्दहरूले भन्नुभएको थियो, त्यही भएर देखाउन आएको। यहाँ पर देखिरहनु भएको छ, म जुम गरेर देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, भित्ताहरू पुरै खोलाले हानिसकेको छ, यतापट्टि देख्न सक्नुहुन्छ। त्यही भएर पनि यहाँ अस्ति मेयर हर्क साम्पाङज्यू लगायत सबैजना मिलेर चाहिँ यो श्रमदान गरेको कारणले चाहिँ जाली लागेको थियो। त्यही भएर भित्ता केही मात्रामा जोगियो। आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले भोलि शनिबार बिहान 6 बजे बगरकोट चाहिँ धरान 15 धरान 5 जोडिने पुलमा भेला हौँ र त्यसपछि हामी सबैजना मिलेर श्रमदान गर्नुपर्छ भनेर आह्वान गर्नुभएको छ। र धरान 15 धरान 5 बगरकोट छेउ वरपर बस्ने स्थानीयवासीहरू हुनुहुन्छ भने बिहान 6 बजे चाहिँ बगरकोटको यो जुन पुल छ, यो पुलमा आएर भेला भइदिनु हुने हार्दिक अनुरोध गर्न चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूले आह्वान गरिसकेको छ। र आदरणीय दर्शकवृन्द, अब यो केही होइन, अझै भदौरे पानी आउँछ, त्यतिखेर झन् कत्रो ठुलो पानी आउने हो, होइन? र त्यसै गरी आदरणीय दर्शकवृन्द, मैले अब धेरै दर्शकवृन्दहरूले चाहिँ भनेको कारणले यो देखाउन आएको। मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगाज्यू, त्यसै गरी वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू, धरान 5 का वडा सदस्य विजय राईज्यू र स्थानीयवासीहरू सबैजना मिलेर नै श्रमदान गरिएको थियो। र श्रमदान गरेर किन भन्दाखेरि यहाँ मुसलधारै पानी आएकोले भित्ताहरू पुरै भत्काएको थियो भने श्रमदानबाट त्यसरी छेउछेउमा यहाँ देख्न सक्नुहुन्छ जाली लगाएको छ। यो जालीले गर्दाखेरि कति ठुलो भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले पनि देखिराख्नु भएको छ। यदि जाली नलगाएको भए अझै भित्ता भत्काउने थियो यो मुसलधारे पानीले। र आदरणीय दर्शकवृन्द, हाम्रो नमस्कार अनलाइन टेलिभिजन भएका सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै आमा बाउलाई माया गर्नु सबैको जय होस्, नमस्कार। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। प्रत्यक्ष जुन ठाउँमा फिल्डमै पुगेर भए पनि तपाईँलाई देखाउनेछु। आदरणीय दर्शकवृन्द, यहाँ यतिखेर हामी धरान 15 धरान 5 जोडिने यो बगरकोट पुल रहेको छ। त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ जालीहरू जस्तो कि एक मुष्टमा रहेको छ। म तपाईँलाई नजिक गएर देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ, यहाँ यस्तो छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.